मलाई अहिले अलिक सजिलो के भएको छ भने अघि हाम्रो पास्टरजनले धेरै कुराहरू सिकाएर जानुभएको छ। मलाई चाहिँ सजिलो भएको छ। के सजिलो भएको छ? चर्चलाई के भन्ने रहेछ अरे ग्रिक भाषामा? अघि भर्खर हामी सुन्यौँ एक्लेसिया होइन। मैले पनि त्यही तयार गर्दै थिएँ क्या, के भएर सजिलो भयो भन्दाखेरि है। अनि कतिपय कुराहरू दोहोरिँदा चाहिँ हजुरहरूलाई पनि के भयो, प्लस पोइन्ट भयो नि त होइन र? हो नि, अवश्य नै होइन। मण्डली इतिहासको बारेमा केही मैले पनि बताउन चाहेँ भन्नाले तयारी गरेको, त्यति डिटेलमा त होइन, तर एकदम हल्का फुल्का बाइबलको आधारमा होइन। पहिलो कुरा मण्डली इतिहासलाई हेर्दा चाहिँ हामीले हिस्ट्री भनेर बुझ्छ होइन, इतिहासलाई के भन्छ अरे? हिस्ट्री होइन। तर मण्डली इतिहासलाई बुझ्दा चाहिँ हामीले चाहिँ his story भनेर बुझ्छौँ अरे क्या, के अरे? His story होइन। कसको स्टोरी होइन? येशू ख्रिस्टको स्टोरी होइन। अर्थात् प्रभु येशू ख्रिस्टले कसरी काम गर्नुभयो ती दिनहरूमा भनेर हामीले आजको दिनमा हेर्छौँ क्या। त्यही भएर चर्च हिस्ट्री भनेको चाहिँ के रहेछ? His story रहेछ है। अघि हामीले सुन्यौँ चर्च के हो भनेर, मण्डली के हो भनेर। त्यसरी हेर्दा चाहिँ मण्डली के होइन रहेछ भन्ने कुरा थाहा हुनु पऱ्यो नि त फेरि होइन। मण्डली के होइन रहेछ त? मण्डली कुनै अर्गनाइजेसन चाहिँ होइन रहेछ है। के होइन रहेछ? सङ्घ संस्थाहरू अर्गनाइजेसन होइन रहेछ क्या है। अनि त्यस्तो company, private limited company, public limited company पनि मण्डली होइन रहेछ है। यस्तो कुरा त हामीलाई थाहा छ नि त। अनि मण्डली भनेको चाहिँ च्यारिटी, गुठी, एनजिओ, आइएनजिओ हामीले सुनिरहेको छौँ नि होइन। मण्डली भनेको के रहेनछ? यो च्यारिटी, आइएनजिओ, एनजिओ यस्ता विभिन्न सरकारी संस्थाहरू, अर्ध सरकारी संस्थाहरू, विदेशी संस्थाहरू यस्तो केही पनि होइन होइन। अनि मण्डली भनेको अब हामी देख्छौँ क्याथेड्रलको कुरा आएको थियो अघि होइन। हामी हेर्छौँ भने क्याथेड्रलहरू होइन, डरलाग्दो डरलाग्दो क्याथेड्रलहरू यो देशमा पनि देख्छौँ। मण्डली भनेको क्याथेड्रल पनि होइन है। अनि मण्डली आजको दिनमा हामीले के बुझ्छ भने अब क्याथोलिक रे, अर्थोडक्स रे, हामीले अघि नै सुनिसक्यौँ, रोमन क्याथोलिक भनेर, इस्टर्न अर्थोडक्स भनेर, ब्याप्टिस्ट रे, मेथोडिस्ट रे, हामी विभिन्न ब्याकग्राउन्डबाट आएको छ नि होइन। पेन्टिकोस्टल रे, क्यारिस्मेटिक रे, प्रेसबेस्ट्रियन, लुथरन, अब के के हो के के है। के मण्डली भनेको यिनीहरू होइन है, यिनीहरू पनि होइन है मण्डली भनेको, बुझ्नुभयो? यिनीहरू भनेको त विभिन्न एउटा डेनोमिनेसनहरू पऱ्यो होइन, प्रोटेस्टेन्ट अन्तर्गत पर्ने भयो। त्यसैले यी नामहरू चाहिँ के होइन, मण्डली होइन। मण्डली भनेको के रहेछ? चर्च रहेछ। अथवा चर्च भनेको के रहेछ? एक्लेसिया। एक्लेसिया भनेको बोलाइएकाहरूको भेला होइन, बोलाइएकाहरू। विशेष गरी बोलाइएहरूको भेला भन्नाले हामीले कसरी बुझ्न सक्छौँ भने मत्ती 16 को 18 हो कि 18 को 20, जे होस्, कुनै दुई वा दुईभन्दा बढी मेरो नाउँमा भेला हुन्छ भने म त्यहाँ हुनेछु भनेर येशू ख्रिस्टले भन्नुभयो नि त होइन। हो, त्यो नै हो मण्डली भनेको होइन। यदि हामी प्रभुको नाउँमा दुई वा दुईभन्दा बढी भेला हुन्छ भने त्यहाँ प्रभुको उपस्थिति हुन्छ र त्यो नै के हो? चर्च हो। त्यो नै के हो? मण्डली हो होइन। हामीले त्यो कुरा बुझ्न सक्छौँ। ओके, मण्डली इतिहासलाई हेर्दै जाँदा हामी मत्ती 16 को 18मै जानुपर्ने हुन्छ भन्ने मैले बुझ्छु। मत्ती 16 को 18 पढौँ है त, हुन्छ। येशू ख्रिस्टले यसरी भन्नुहुन्छ, यो चाहिँ पत्रुसलाई भन्दैछ है, म तिमीहरूलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु। सरस्वती हेर्दा चाहिँ, नेपालीमा हेर्दा चाहिँ अनि हामी के बुझ्न सक्छौँ भने ओहो पत्रुसको मुख्य मानिस जस्तो देखिन आउँछ होइन। ओहो पत्रुस चाहिँ आधार रहेछ, पत्रुस चाहिँ केन्द्रबिन्दु रहेछ भनेर हामीले यहाँबाट यसरी सरस्वती हेर्दा चाहिँ त्यस्तो हामीलाई लाग्छ, नलागोस् पनि कसरी। तर अलिक गहिरिएर हेर्दा चाहिँ यहाँ चाहिँ पत्रुस, तिमी पत्रुस हौ भनेर भनेको छ भने त्यो पत्रुस भन्ने शब्दलाई चाहिँ ग्रिकमा हेर्दा चाहिँ पेट्रा भनेर लेखेको रहेछ क्या होइन, PETRA। अनि म मेरो मण्डली यस चट्टानमाथि भनेको छ। फेरि यहाँ अर्को चट्टान आयो है।
यो चट्टानमाथि भन्ने शब्द चाहिँ जुन चट्टान भन्ने शब्द परेको रहेछ त्यसलाई चाहिँ के रहेछ, पेट्रोस भनेर लेखेको रहेछ क्या। यसरी हेर्दा चाहिँ के देखियो भने पेट्रा र पेट्रोस भन्ने देखियो। एकैचोटि पढ्दा चाहिँ ओहो कुनै ढुङ्गा त पत्रुस रहेछ, केन्द्रबिन्दु त पत्रुस रहेछ भन्ने जस्तो हामीलाई लाग्छ भने, तर अलिकति गहिरेर हेर्दा चाहिँ के रहेछ भने तिमी चट्टान हौ, सानो चट्टान हौ भने होइन, म मेरो मण्डली यस पहाडमाथि बनाउँछु भनेर उहाँले भन्दै हुनुहुँदो रहेछ क्या। बुझ्नुभयो नि? यसको मतलब हामीले के बुझ्नु पर्यो भने मण्डलीको शिर चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, मण्डलीको कुनै ढुङ्गा येशू ख्रीष्ट हुनुहुन्छ, बाइबलले त्यही भन्छ नि त होइन, हामी सबैले बुझेको कुरा। र मण्डली को अथवा मण्डली चाहिँ यस चट्टानमाथि भन्नाले येशू ख्रीष्टले चाहिँ आफूलाई नै इङ्गित गरेर भन्दै हुनुहुन्छ भन्ने कुरा बुझ्नु पर्यो हामीले है। त्यो कुरा चाहिँ हामी कन्फ्युजन हुनु भएन है। कतिपय सम्प्रदायहरूमा चाहिँ पत्रुस नै केन्द्रबिन्दु भनेर भन्छ नि त होइन, यसलाई आधार मानेर। तर गहिरो गरेर हेर्दा चाहिँ हामी के देख्छौँ भने पेट्रा र पेट्रोस भनेर बुझ्छौँ। पेट्रा भनेको सानो ढुङ्गा हो भने पेट्रोस भनेको त चट्टान मतलब पहाडै हो भन्ने कुरो बुझ्नु पऱ्यो होइन। तिमी चट्टान हौ तर मेरो यस के अरे म मेरो मण्डली यस पहाडमाथि बनाउँछु भनेर उहाँले चाहिँ भन्नुभयो भनेर बुझ्नु पऱ्यो होइन। त्यसैले मण्डलीको जग चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ, कुनै ढुङ्गा येशू ख्रीष्ट हुनुहुन्छ है। त्यसैले मण्डली चाहिँ येशू ख्रीष्टले सुरु गर्नुभयो र मण्डलीको जग उहाँ नै हुनुहुन्छ, मण्डलीको चट्टान उहाँ नै हुनुहुन्छ। त्यो कुरा चाहिँ हामीले बिर्सनु भएन है। अनि हामी केही हेर्छौँ भने चर्च जुन एक्लेसिया भन्ने शब्द आयो त्यो चाहिँ बाइबलमा 115 चोटि प्लस 3 चोटि भनौँ न 118 चोटि लेखिएको रहेछ क्या। बुझ्नुभयो नि? बाइबलमा चाहिँ एक्लेसिया भन्ने शब्द चाहिँ 118 चोटि लेखिएको रहेछ। अङ्ग्रेजीमा चाहिँ 115 चोटि चाहिँ चर्च भन्ने शब्द आएको रहेछ केजिबीमा हेर्दा क्या। अनि 3 चोटि चाहिँ एसेम्ब्ली भन्ने शब्द आएको रहेछ। त्यसरी 118 चोटि चाहिँ एक्लेसिया भन्ने शब्द आएको रहेछ। अघि नै हामीले सुनिहाल्यौँ होइन, बोलाइएकोहरू भनेर हामी हेरिसक्यौँ। अनि हामी इसाई भन्छौँ होइन, अङ्ग्रेजीमा क्रिस्चियन भन्छौँ। ग्रिकमा चाहिँ यसरी भन्दो रहेछ क्रिस्टियानस होइन, क्रिस्टियानस भनेर भन्दो रहेछ होइन। अनि यो चाहिँ प्रेरित 11:26मा पहिलो पटक चाहिँ क्रिस्चियन भन्ने शब्द भनियो भनेर लेखिएको छ एन्टियोखियाको मण्डलीमा है। अनि यो क्रिस्टियानस भन्ने शब्द चाहिँ, क्रिस्चियन भन्ने शब्द चाहिँ 3 चोटि मात्र प्रयोग भएको हामी यहाँ देख्छौँ। प्रेरित 26:28मा अनि पहिलो पत्रुस 4:16मा होइन, अघि हामीले हेरौँ प्रेरित 11:26मा त्यसरी लेखिएको रहेछ है। त्यसैले हामीले आजको दिनमा के बुझ्छौँ भने क्रिस्चियनहरू भेला हुने ठाउँलाई के भन्दो रहेछ अथवा क्रिस्चियनहरूको भेलालाई चाहिँ मण्डली भन्ने रहेछ क्या है। येशू ख्रीष्टलाई पछ्याउनेहरूलाई क्रिस्चियन भन्छ होइन, येशू ख्रीष्टको चेलाहरूलाई क्रिस्चियन भन्छ। र येशू ख्रीष्टको चेलाहरू भेला हुने अथवा येशू ख्रीष्टको चेलाहरूको भेलालाई के भन्ने रहेछ? मण्डली भन्दो रहेछ होइन। अघि मैले भन्दै थिएँ नि होइन, मत्ती 18:20 है, मैले यहाँ लेखिराखेको छु, किनकि जहाँ 2 वा 3 जना होइन मेरो नाउँमा भेला हुन्छ त्यहाँ म तिमीहरूको माझमा हुन्छु, हुनेछु भनेर एनएनआरबीमा लेखेको छ भने, तर हामी अङ्ग्रेजीमा हेर्छौँ, सबै ठाउँमा हेर्छौँ भने हुन्छु भन्नुभएको छ है। हुनेछु होइन, हुन्छु भन्नुभयो। हुनेछु र हुन्छुमा फरक छ नि त, छैन र है। यदि हामी दुईजना, कुनै दुईजना वा त्यो दुईभन्दा बढी इसाईहरू होइन क्रिस्चियनहरू भेला हुन्छ, सङ्गतिको लागि भेला हुन्छ भने के अरे त्यहाँ चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ त्यो बिचमा हुनुहुन्छ होइन, त्यहाँ चाहिँ उहाँको उपस्थिति हुन्छ। त्यो कुरा हामी बुझ्दछौँ है। अनि मण्डली अघि नै हामीले हेरिसक्यौँ, मण्डली कसले सुरु गर्नुभयो होइन, कहिलेबाट सुरु भयो, कहिले स्थापना गरियो, यी कुराहरू हामी हेर्छौँ भने अघि हामीले धेरै कुराहरू सुनिसक्यौँ।
हुन त अब हामी पुरानो करारमा हेर्छौँ भने बोलाएकोहरूलाई भनेर हामी भन्छौँ भने होइन, अब्राहमलाई बोलाउनु भयो, मोसालाई बोलाउनु भयो, इसहाकलाई बोलाउनु भयो, जस यी कुराहरूलाई हेर्न सक्छौँ भने के यिनीहरू पनि चर्चै त होइन अथवा उनीहरूको भेला पनि चर्चै होइन भन्ने जस्तो हामीलाई लाग्न सक्छ होला। जे होस्, मण्डलीको सुरुवात होइन, स्थापना चाहिँ प्रेरित 2 अध्यायबाट सुरु भयो होइन। अर्थात् जब येशू ख्रीष्ट स्वर्गारोहण हुनुभयो, स्वर्गारोहण भएको 50औं दिनलाई के भन्दो रहेछ, त्यसपछिको 50औं दिनलाई होइन पेन्तिकोस भनेर भन्दो रहेछ होइन। अनि त्यो पेन्तिकोसको दिनमा जब उहाँका चेलाहरू होइन के थियो, एउटा कोठामा बसिरहेका थिए, प्रार्थना गरिरहेका थिए। त्यो बेलामा चाहिँ के भयो, प्रेरित 2 अध्यायमा होइन, प्रेरित 1 को अध्यायमा 8, 1:8 चाहिँ हामी त्यो प्रतिज्ञा पाउँछौँ भने 2 अध्यायमा चाहिँ हामी के पाउँछौँ, पवित्र आत्माको आगमन हामी त्यहाँ देख्दछौँ है। बुझ्दै हुनुहुन्छ नि हजुरहरूले? बुझ्दै हुनुहुन्छ? पक्कै पनि बुझ्दै हुनुहुन्छ भन्ने म बुझ्छु है। अनि हामी यहाँ के बुझ्छौँ भने मण्डली खडा गर्ने चाहिँ प्रभु नै हुनुहुन्छ भनेर हामी बुझ्छौँ क्या, र मण्डली सुरु गर्ने उहाँ नै हुनुहुन्छ है। हुन त आजको दिनमा हामी सुन्छौँ, ए फलाना पास्टरले त यति धेरै मण्डली स्थापना गरे रे, ए फलाना मिसनरीहरूले त यस्तो मण्डली यति धेरै मण्डली स्थापना गरे रे, नेपालको यो ठाउँमा, इन्डियाको यो ठाउँमा, फलाना ठाउँमा स्थापना गरे रे भन्ने सुन्छौँ होइन। तर साँचो अर्थमा मण्डली स्थापना गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ, बुझ्नुभयो? त्यसैले यदि परमेश्वरले स्थापना गर्नुभएको हो भने कुनै पनि मण्डली यदि येशू ख्रीष्टले स्थापना गर्नुभएको भने त्यसलाई चाहिँ कसैले के गर्नु सक्दैन, हल्लाउन सक्दैन होइन। नरकको राज्य त्यहाँ के हुन सक्दैन, विजयी हुन सक्दैन भन्ने कुरा हामी बुझ्दछौँ। अनि हामीले के बुझ्न सक्छौँ भने हो, हामी पानी हाल्ने काम हामीले गर्छौँ होला, रोप्ने काम हामीले गऱ्यौँ होला होइन, गोडमेल गर्ने काम हामीले गऱ्यौँ होला, तर हुर्काउने काम चाहिँ परमेश्वरले गर्नुहुन्छ। अर्थात् परमेश्वरले चाहिँ मानिसहरूलाई प्रयोग गर्नुहुन्छ होइन, तपाईँ हामी जस्तो साधारण मानिसहरूलाई प्रयोग गर्नुहुन्छ। र साँचो अर्थमा मण्डलीको स्थापना चाहिँ परमेश्वरले गर्नुहुन्छ, येशू ख्रीष्टले गर्नुहुन्छ है। समय त कति छिटो गयो, हेर्नुहोस् त 13 मिनट गइसकेको रहेछ। ओके, म छिटो छिटो जान्छु, तर अलिक छिटो जाँदाखेरि अलिक नबुझ्ला कि भन्ने डर पनि मलाई लाग्छ। जस्तो प्रभु येशू ख्रीष्ट स्वर्गारोहण हुनुभन्दा अगाडि उहाँले चाहिँ लुकाको पुस्तकमा हामी हेर्छौँ भने प्रतिज्ञा गर्नुभएको छ क्या। लुका 24मा हेर्छौँ भने पनि त्यहाँ उहाँले चाहिँ प्रतिज्ञा गर्नुहुन्छ, अथवा त्यहाँ हेर्छौँ भने हामी पाउँछौँ, हेर म मेरा पिताको प्रतिज्ञा तिमीहरू कहाँ पठाउँछु, तर माथिबाट शक्ति प्राप्त नगरुन्जेल तिमीहरू यही सहरमा बसिरह होइन। अनि यहाँ चाहिँ पवित्र आत्मा उहाँले पठाउने चाहिँ प्रतिज्ञा गर्नुभएको छ होइन। अर्थात् हामी हेर्छौँ भने यूहन्नाको पुस्तकमा पनि होइन, एउटा सल्लाहकार म पठाउँछु भनेर उहाँले भन्नुहुन्छ क्या होइन। अनि सहयोगी पठाउँछु पनि भनेर भन्नुहुन्छ, जो पवित्र आत्मा चाहिँ उहाँले चाहिँ पठाउने प्रतिज्ञा गर्नुभएको छ। म तिमीहरूलाई टुहुरो छोड्दिनँ, तिमीहरूलाई म एक्लो छोड्दिनँ भनेर उहाँले चाहिँ प्रतिज्ञा गर्नुभएको छ। त्यसैले त्यही प्रतिज्ञालाई चाहिँ तिमीहरूले पाउनेछौ, कतै नगइकन बस भनेर चाहिँ उहाँले चाहिँ भन्नुहुन्छ। र त्यो अवस्थामा प्रेरितहरू पनि होइन अलिकति डर र कम्प साथ भनौँ न, अथवा डरमा चाहिँ त्यो कोठामा बसिरहेको हुन्छ र त्यहाँ चाहिँ पवित्र आत्माको आगमन हुँदछ पेन्तिकोसको दिनमा होइन। जब पेन्तिकोसको दिन आयो तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। अनि स्वर्गबाट अचानक ठुलो बतासको झोक्का जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घरै भरिदियो। आगोका जिब्राहरू जस्ता तिनीहरूका देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। आमेन है। यो समयबाट चाहिँ मण्डली स्थापना भयो है। अघि नै हामीले सुन्यौँ, धेरै कुराहरू सुन्यौँ। बाइबलमा हेर्छौँ भने होइन, येशू ख्रीष्ट स्वर्गारोहण भएको 50औं दिनबाट जब पवित्र आत्माको आगमन आयो होइन, त्यसपछि उनीहरू पवित्र आत्माले भरिए र त्यसपछि उनीहरू के भए, विभिन्न अन्य भाषाहरू बोल्न लागे। अन्य भाषा उनीहरूले अरू मानिसहरूले बुझ्ने भाषा बोल्न लागे। अनि यो प्रतिज्ञा चाहिँ प्रेरित 1:8 हामी पाउँछौँ नि त, होइन? तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। के हुने रहेछ? के हुनेछौ रे? साक्षी हुनेछौ। कहाँ कहाँ? यरूशलेममा, यरूशलेम भनेको त्यो लोकल ठाउँमा होइन, उनीहरूको भएको त्यो सहरमा, सारा यहुदियामा भनेपछि अब यरूशलेमबाट अलि उता यहुदिया, यहुदीबाट सामरिया, अलि अझै उता सामरिया र पृथ्वीको अन्तिम छेउसम्म। पृथ्वीको अन्तिम छेउ भनेको नेपाल हुनसक्छ, जापान हुनसक्छ, अमेरिका हुनसक्छ, होइन, क्यानाडा हुनसक्छ, अस्ट्रेलिया हुनसक्छ। जस पृथ्वीको अन्तिम छेउसम्म के हुने रहेछ अरे? साक्षी हुने। साक्षी हुने भने के रहेछ? प्रभु येशू ख्रीष्टको बारेमा बताउने हो नि त, होइन, गवाही हुने, होइन। साक्षी हुने के हो? सुसमाचार सुनाउने। सुसमाचार समाचार हुने के हो? प्रभु येशू ख्रीष्टले हाम्रो लागि के गर्नुभयो त्यही कुरो बताउनु त हो नि, होइन र? हो, यो कुरा चाहिँ उहाँले भन्दै हुनुहुन्छ। त्यसैले यही प्रतिज्ञा चाहिँ प्रेरित 2 चाहिँ पायो, होइन, अथवा उनीहरूले पाए। त्यसैले मण्डली चाहिँ खडा गर्ने चाहिँ प्रभु हुनुहुन्छ है। मण्डली चाहिँ उहाँले नै खडा गर्नुहुन्छ र मण्डलीलाई हामी सबैलाई थाहा छ, मण्डलीलाई एउटा शिरसँग, होइन, एउटा शरीरसँग, मानिसको शरीरसँग उहाँले तुलना गर्नुहुन्छ, होइन। पहिलो कोरिन्थीमा हेर्छौँ भने अनि के अरे एउटा मण्डलीको कुनै ढुङ्गो चाहिँ को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि जग चाहिँ प्रेरितहरू, अगमवक्ताहरूको जगमा चाहिँ मण्डली निर्माण भएको, होइन। अनि यो चाहिँ हामी एफिसी 2:20 हेर्न पाउँछौँ भने अनि जस्तो हामी के हेर्न सक्छौँ भने मण्डली एउटा सञ्चालन हुनको लागि त्यो प्रेरितहरू, अगमवक्ताहरू, प्रचारकहरू, पास्टरहरू, शिक्षकहरू, होइन, यी वरदान भएका मानिसहरू चाहिँ परमेश्वरले दिनुहुन्छ। जस्तो फाइभ फोल्ड मिनिस्ट्री नै भनेर भन्दो रहेछन्, होइन। यो चाहिँ के हो? मण्डलीमा हुने वरदानहरू, परमेश्वरले दिनुभएको वरदानहरू। र यो वरदानहरू हामी चाहिँ पुस्तकहरूमा देख्छौँ, होइन। रोमीको पुस्तकमा, कोरिन्थीको पुस्तकमा, एफिसीको पुस्तकमा हामी देख्छौँ। जो मण्डली भनेको एउटा के हो, यदि शरीरसँग तुलना गर्छौँ भने अथवा परमेश्वरले गर्नुहुन्छ, त्यहाँ यदि शरीरमा हेर्छौँ भने विभिन्न सिस्टमहरू छ नि त हाम्रो शरीरमा, होइन। जस्तो रक्त सञ्चार प्रणाली छ, अस्थि पञ्जर प्रणाली, नेपाली भनेको त बुझ्नुहुन्छ होला पक्कै पनि, होइन, हामी सबै नेपाली हौँ, बुझ्छौँ। अनि श्वास प्रश्वास प्रणाली, होइन, विभिन्न प्रणालीहरू क्या सिस्टमहरू छ नि त, होइन। त्यस्तै मण्डलीलाई पनि त्यो कुरामा तुलना गर्न सक्छौँ। जस्तो मुटु, कलेजो, मृगौला, फोक्सो, यस्तो कुराहरूलाई हेर्छौँ भने हाम्रो रोलहरू पनि त्यस्तोहरू हुनसक्छ है। अनि जस्तो अघि नै हामीले अलि अगाडि नै हामी सुनेछौँ, होइन, एउटै पवित्र आत्मा एउटै हुनुहुन्छ, प्रभु एउटै हुनुहुन्छ, परमेश्वर एउटै हुनुहुन्छ भन्ने कुरा। जस्तो वरदानहरू विभिन्न किसिमका छन् तर पवित्र आत्मा एउटै हुनुहुन्छ। सेवाहरू धेरै थरीका छन् तर प्रभु एउटै हुनुहुन्छ। कामहरू धेरै किसिमका छन् तर उनै परमेश्वरले हरेकलाई ती काम गर्ने अगुवाई, उत्साह र के दिनुहुन्छ, प्रेरणा दिनुहुन्छ। त्यसैले मण्डली स्थापना चाहिँ कुनै पास्टरले, कुनै इभान्जेलिस्टले या प्रचारक या टिचरले गर्ने होइन, होइन। त्यसैले मण्डलीको स्थापना चाहिँ अब ब्याप्टिस्टले, मेथोडिस्टले, क्याथोलिकले, पेन्टिकोस्टलले या प्रोटेस्टेन्टले गर्ने होइन, तर मण्डली स्थापना गर्ने काम चाहिँ कसले गर्नुहुन्छ? परमेश्वरले गर्नुहुन्छ है। र मण्डली स्थापना चाहिँ पवित्र आत्माले गर्नुहुन्छ पनि हामी भन्न सक्छौँ है। त्यसैले परमेश्वरले चाहिँ के गर्नुहुन्छ? चलाउनुहुन्छ। तपाईँ हामीलाई एउटा भाँडाको रूपमा चलाउनुहुन्छ कि, होइन। त्यसैले हामी उहाँका भाँडाहरू हौँ। एउटा पन्जाको उदाहरण दिनुपर्दा चाहिँ जस्तो डक्टरले पन्जा लगाएर कुनै शल्यक्रिया गर्छ, अपरेसन गर्छ भने त्यो पछाडि चाहिँ पन्जाको हात छैन, पन्जा चाहिँ परेको भएको छ, पछाडि चाहिँ डक्टरको हात छ नि त, होइन। अनि अपरेसन सक्सेस हुन्छ। त्यस्तै जस्तो हो हामी देख्छौँ होला, विभिन्न पास्टरहरू परेको भएको देख्छौँ होला, विभिन्न मेथोडिस्ट, ब्याप्टिस्ट, होइन, विभिन्न चर्चहरू परेको भएको हामी देख्छौँ होला, होइन, विभिन्न इभान्जेलिस्टहरू परेको भएको देख्छौँ होला, तर मण्डली चाहिँ स्थापना गर्ने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ है। अहिले हामी के मत्ती 13 हेर्न सक्छौँ कि सामाको दृष्टान्त भनेर।
सामाको दृष्टान्तमा के छ भने बिउ कहिले छर्नुहुन्छ? परमेश्वरले छर्नुहुन्छ। तर दुःखको कुरा परमेश्वरले बिउ छर्छ भने अरू त्यहाँ सामाहरू नै आउँछ क्या। बिउ भन्नाले गहुँ क्या, होइन? गहुँको सामाको दृष्टान्त छ नि, त्यसमा चाहिँ गहुँ छर्ने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ नि त, होइन? अनि त्यहाँ चाहिँ गहुँ मात्र छैन नि त, फेरि सामा पनि त छ नि है। फेरि सामा कसले छर्छ त? होइन, सामा चाहिँ शैतानले, दियाबलसले छर्छ। अनि आजको दिनमा हामी देख्छौँ नि त, अघि नै हामी सुन्यौँ होइन, अब कोही सर्प जस्तै लडीबडी खेल्ने छन्, अब विभिन्न सम्प्रदायबाट आएको छ, अनेक अनेक आएको छ है। हामी के देख्छौँ भने त्यहाँ गहुँमा सामाहरू प्रशस्तै छ आजको दिनमा है, प्रशस्तै छ। त्यसैले सामा चाहिँ छर्ने परमेश्वर होइन, सामा गहुँ छर्ने चाहिँ परमेश्वर हो, सामा छर्ने चाहिँ परमेश्वर होइन। तर एउटा जगतको अन्त्यमा के हुनेछ? परमेश्वरले त्यो सामाहरूलाई उखाल्नुहुनेछ र गहुँलाई चाहिँ के गर्नुहुनेछ? भोकारीमा थन्क्याउनुहुनेछ है। अनि मण्डलीलाई हामीले हेर्छौँ भने प्रेरित 2 अध्यायदेखि हेर्छौँ भने मण्डलीलाई दुई भागमा हेर्न सकिन्छ कि खास। कसरी दुई भागमा हेर्न सकिन्छ भने जहाँ अहिले हामी सङ्गति गर्दैछौँ यो चाहिँ स्थानीय मण्डली हो, यो चाहिँ लोकल चर्च हो है। जस्तो नेपालमा हामी सङ्गति गर्छौँ त्यो लोकल चर्च हो, हामी जिएफसीमा गर्छौँ त्यो लोकल चर्च हो, होइन? हामी अल्डरसोटमा गर्छौँ त्यो लोकल चर्च हो, हामी सायद युएसएमा सङ्गति गर्छौँ त्यो लोकल चर्च हो। जुन जुन ठाउँमा अहिले हामी रहेर के अरे सङ्गति गर्छौँ त्यो लोकल चर्च हो भने अर्को चाहिँ वर्ल्ड वाइड चर्च भनेर हामी बुझ्न सक्छ क्या, होइन? विश्वव्यापी मण्डली। विश्वव्यापी मण्डली भनेको चाहिँ यही प्रेरित 2 अध्यायदेखि होइन, प्रभुको आगमन नहुन्जेलसम्म जति नै मण्डलीहरू छन् होइन, जति पनि विश्वासीहरू छन् त्यसलाई चाहिँ के भन्छ? विश्वव्यापी मण्डली भनेर भन्ने गर्दछ। त्यो सबैले यस्तै भन्छ भन्ने त होइन, तर मण्डली इतिहासमा हेर्दा, चर्च मिनिस्ट्रीमा हेर्दा चाहिँ त्यसरी छुट्याएर चाहिँ पढाउने गर्दछ, मानिसहरूलाई बुझाउने गर्दछ, बुझ्नुभयो नि? त्यसैले होइन, प्रेरित 2 अध्यायदेखि मण्डली उठाइ नलैजाने समयसम्मको मण्डलीहरूलाई के भन्दछ? विश्वव्यापी मण्डली भन्दछ, होइन? अनि मण्डली स्थापना हुँदा चाहिँ जस्तो प्रभु येशू ख्रीष्ट यहाँ किन आउनुभयो त यो धरतीमा भन्नुपर्दा चाहिँ एक हिसाबले भन्नुपर्दा चाहिँ उहाँ बलिदान हुन आउनुभयो, होइन? हाम्रो पापको लागि बलिदान हुन आउनुभयो। अर्थात् मण्डली खडा चाहिँ त्यति सजिलै भएको छैन भन्ने कुरा हामी बुझ्छौँ क्या, होइन? जस्तो उहाँ चाहिँ उहाँको त्यो निष्कलङ्क रगत उहाँले बगाउनु भएको छ क्या, बुझ्नुभयो नि, यो मण्डली खडा हुनलाई। र यो मण्डली खडा हुनको लागि चाहिँ उहाँको अझ एक हिसाबले भन्नुपर्दा आँसु रगत पसिना भन्छ नि त, होइन? त्यसरी यो मण्डलीको चाहिँ सुरु भएको छ, होइन? जस्तो मेरो साना दुःखले आर्जेको मुलुक होइन भन्ने एउटा सुन्नुभएको छ, होइन? त्यस्तै जस्तो क्या मण्डली चाहिँ त्यति सजिलै चाहिँ स्थापना भएको होइन, होइन? तपाईँ हामी जस्तो पापीहरूको लागि परमेश्वरले चाहिँ आफ्नो पुत्र बलिदान हुन पठाउनु भयो र मण्डलीको स्थापना भयो है। उहाँको क्रुसको कष्टको परिणाम चाहिँ मण्डली हो खास, होइन? उहाँको त्यो निष्कलङ्क थुमाको जस्तो बलिदानको परिणाम चाहिँ मण्डली हो है। त्यसरी हेर्दै जाँदा चाहिँ जस्तो त्यसपछि उहाँको चेलाहरू प्रेरितहरूको जीवन बलिदानद्वारा निर्माण भएको हो मण्डली, होइन? प्रेरितहरू अगमवक्ताहरूको जगमा बसालिएको मण्डली भन्ने मैले अघि नै भनिहालेँ। त्यस्तै उहाँहरू पछि प्रेरितहरू अगमवक्ताहरूको जगमा बसालिएको, उनीहरूको रगतमा बसालिएको एउटा स्थापना भएको मण्डली हो क्या, होइन? सुसमाचारको साक्षीहरूको जगमा बसालिएको मण्डली। र आज पनि जारी छ मण्डली निर्माणको क्रम। प्रभुको दोस्रो आगमन नहुन्जेलसम्म मण्डली निर्माण हुँदै जानेछ, मण्डली विस्तार हुँदै जानेछ। अवश्य नै गहुँ परमेश्वरले रोप्नु भएको सामाहरू अवश्य नै के हुँदै जानेछ? सामा पनि बढ्दै जानेछ, सामा पनि रोपिँदै जानेछ। त्यसैले हामी देख्छौँ नि त, होइन? अनेक अनेक देख्दैछौँ र पनि हामी के बुझ्दछौँ? मण्डली चाहिँ परमेश्वरले नै खडा गर्नुहुन्छ र खडा गर्नुभएको है।
त्यसैले हामी यो कुराहरूलाई हेर्छौँ भने जब हामी प्रेरितको पुस्तक हेर्छौँ है, प्रेरितको पुस्तकमा हेर्दा चाहिँ के देख्छ, जब पवित्र आत्माको आगमन भयो त्यसपछि उनीहरूले शक्ति प्राप्त गरे होइन, ती व्यक्तिहरूले चाहिँ। अनि पत्रुस होइन, पत्रुसलाई चाहिँ मण्डलीको पहिलो पास्टर हुने उसले चाहिँ के पायो, अनुग्रह पायो क्या, बुझ्नुभयो नि। त्यसैले कतिपय सम्प्रदायले चाहिँ पत्रुसलाई नै मुख्य व्यक्ति भनेर ठान्छन् होइन, तर हामी अघि नै हेऱ्यौँ मुख्य व्यक्ति चाहिँ परमेश्वर नै हुनुहुन्छ, येशू ख्रीष्ट नै हुनुहुन्छ। पत्रुसलाई चाहिँ उहाँले चलाउनु भयो होइन, पहिलो पास्टर, मण्डलीको पहिलो पास्टर हुने अवसर दिनुभयो। त्यसरी त्यहाँ भिडलाई उपदेश उसले दिँदा चाहिँ है लगभग 3000 जना थपियो अरे है। यो कुरा सुनेर तिनीहरूको हृदय छिया छिया भयो। यसको मतलब के बुझिन्छ भने उनीहरू एकदम पश्चातापले भरिएर आएको हो, हामीले के गरेछौँ, ठुलो गलत गरेछौँ होइन, हामी यस्तो गर्न नहुने रहेछ भन्ने कुरा आयो नि त। त्यहाँभित्र एउटा पश्चाताप भयो। त्यसपछि त्यो पश्चातापको जलनले पोलेर भन्न थाल्यो, भाइ हो अब हामीले के गर्ने होइन। त्यसपछि होइन प्रभु पश्चाताप गर, प्रभु येशू ख्रीष्टको नाममा के गर, बप्तिस्मा ल्याऊ भनेर भनेपछि कति थपियो अरे, लगभग 3000 थपियो होइन। त्यसरी मण्डली सुरु भयो क्या है। त्यसैले विश्व अनि त्यसरी हेर्दै जाँदा मण्डली प्रेरित अध्याय 2 मा होइन 42देखि 47, 4को 32देखि 37मा हेर्दै जाँदा त्यहाँ साझा सम्पत्तिको कुराहरू हामी त्यहाँ देख्न सक्छौँ क्या है। जस्तो 42देखि 47मा हेर्छौँ भने तिनीहरू प्रेरितहरूको शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे। हरेकको हृदयमा भय उत्पन्न भएर प्रेरितहरूद्वारा धेरै अचम्मका कामहरू र चिन्हहरू भए। विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनीहरूका सबै थोक साझा थिए। सबै थोक के थिए? साझा थिए। पहिलो मण्डली होइन, के भन्छ, पहिलो शताब्दीको मण्डली यस्तो थियो होइन, सुरुवाती मण्डली यस्तो थियो। 4:32 र 32देखि हेर्छौँ भने पनि कस्तो थियो, विश्वास गर्नेहरूको समूह सबै एकै हृदय र एकै आत्माका भएका थिए। त्यो बेलको इसाईहरूको समूह कस्तो थियो अरे, एउटै हृदय र एउटै आत्माका थिए अरे। बुझ्नुभयो नि, त्यहाँ के थियो? एकता थियो। त्यहाँ के थियो? प्रेम थियो। त्यहाँ के थियो? एक अर्कालाई हेर्ने दृष्टिकोण चाहिँ होइन, ए यो त भनेर होइन, एउटा पापको दृष्टिले, दोस्याउने दृष्टिले, भनौँ न सांसारिक दृष्टिले हेर्ने थिएन। त्यहाँ कुन दृष्टिले हेर्थ्यो होइन, परमेश्वरको दृष्टिले, माथिको नजरबाट हेर्ने गरिन्थ्यो होइन, त्यस्तो थियो। अनि तिनीहरूमध्ये एउटाले पनि आफ्नो धन सम्पत्तिको केही थोक यो मेरो आफ्नो हो भनी भन्दैन थियो, तर तिनीहरूका सबै थोक साझा थिए है। ती प्रेरितहरूले बडो शक्तिसाथ प्रभु येशूको पुनरुत्थानको गवाही दिन्थे र तिनीहरू सबैमाथि ठुलो अनुग्रह रहेको थियो। तिनीहरूमध्ये कसैलाई केही कुराको खाँचो पर्दैन थियो, किनकि जतिजना जग्गा जमिन कि घरका मालिक थिए तिनीहरूले ती बेचेर त्यसको मोल ल्याउँथे र प्रेरितहरूका चरणमा राखिदिन्थे र जसलाई जे जे कुराको खाँचो पर्थ्यो सो हरेकलाई बाँडिदिन्थे होइन। मण्डली कसरी सुरु भयो भन्ने कुरा नि त होइन। अब साइप्रस देशका लेवी कुलका योसेफ, जसलाई प्रेरितहरूले बारनाबास भनी नाउँ राखेका थिए, जसको अर्थ उत्साहको पुत्र, उनले आफ्नो जमिन बेचेर त्यो रकम ल्याएर प्रेरितहरूका चरणमा राखिदिए। आमेन है। त्यसरी मण्डली, पहिलो मण्डली, के भन्छ, पहिलो शताब्दीको मण्डली, पहिलो मण्डली चाहिँ सुरु भयो है। त्यसैले अनि त्यसपछि अध्याय 3 मा हेर्छौँ, त्यति साह्रै त मसँग टाइम छैन, यस एकदम इन्ट्रेस्टिङ, मलाई पनि इन्ट्रेस्टिङ लाग्छ क्या। जस्तो अध्याय 3 मा हेर्छौँ भने फेरि आश्चर्य कर्महरू हुन्छ, लङ्गडो निको पारेको छ, मन्दिरमा पत्रुसको उपदेश सुसमाचार प्रचार हुन्छ। अध्याय 4 मा हेर्छौँ भने फेरि त्यो जब उसले सुसमाचार प्रचार गर्छ, जब साक्षी हुन्छ होइन, त्यसपछि प्लस 2000 जना विश्वासीहरूको सङ्ख्या चाहिँ थपियो। त्यसपछि प्राय 5000 जना के भएछ, मण्डलीका सदस्यहरू भएछ। 5000 जनाको चाहिँ के भयो, एउटा मेगा चर्च भयो त्यहाँ है। अनि भन्छ अरू कसैमा मुक्ति छैन होइन, हामी सबैलाई थाहा छ प्रेरित 4:12, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। मुक्ति भनेको त हामी सबैले बुझेछौँ, मुक्ति नपाएको कोही हुनुहुन्छ? हात उठाउनु पर्दैन, हामी सबैले मुक्ति पाएका छौँ है।
किनकि अनि फेरि त्यहाँ चाहिँ उनीहरूलाई कुटाइ पिटाइ गर्न सुरु गर्छ, हे धम्क्याउँछ, हे अब नबोले यसो भन्नेको नाममा भनेर भन्छ। किनभने उनीहरूलाई थाहा भयो नि त, ए मछलीहरू रहेछ, यो माछा मार्नेहरू माझीहरू है भने नि त अब त्यो काम नलाग्ने, नपढेको नलेखेको त्यो माछा मार्ने होइन, एकदम थर्ड क्लास त्यो तल्लो लेभलको रहेछ भन्ने थाहा भयो। त्यो शास्त्री फरासी मही भन्नेहरूले त्यसपछि धम्क्याउन सुरु गर्यो। उनीहरूले के भन्छ, किनकि हामीले देखेका र सुनेका कुराहरू हामीले नबोली सक्दै सक्दैनौँ। त्यसैले तपाईँ हामी पनि हामीले जुन गवाही पाएका छौँ, जुन मुक्ति पाएका छौँ, जुन साँचो शान्ति आनन्द पाएका छौँ, हामीले चाहिँ नबोली हामी सक्दै सक्दैनौँ भन्ने चाहिँ हामीमा पनि हुनु पर्यो। परेन र पऱ्यो नि त होइन, हामीलाई पनि त्यसकै लागि त बोलाएको हो नि। प्रभु के अरे येशू ख्रीष्टले चाहिँ मत्ती 28मा, 28 होइन र अन्तिममा 28 नै हो नि अन्तिम, कुन चाहिँ 28 हो अरे, 18 देखि 20 सम्म क्या। उहाँले चाहिँ विश्वासी बनाऊ भन्नु भएन क्या, के बनाऊ भन्नुभयो? चेला बनाऊ भन्नुभयो। विश्वासी बनाऊ भनेको भए त त्यो बेला विश्वासीहरू हुन्थ्यो, चेलाहरू हुन्थेन, त्यो बेला सकिन्थ्यो मण्डली त, हो कि होइन? सतावट हुन्थ्यो त्यहाँ चाहिँ। अनि स्टेफनस मऱ्यो, त्यसपछि के अरे यूहन्नाको दाइकी भाइ रे, त्यसपछि होइन यहाँको कि यहाँ हेर्छु म, जस उसलाई पनि मार्यो। गर्दा गर्दै अनि मै भन्नेहरू होइन, मण्डलीको मै भन्ने खम्बाहरू सबै मारिदिन्थ्यो, अनि विश्वासी मात्र रहन्थ्यो, अनि सरपट्ट हुन्थ्यो, सकिजान्थ्यो। तर प्रभु येशू ख्रीष्टले के भन्नुभयो? चेला बनाऊ भन्नुभयो है। त्यसैले तपाईँ हामीलाई पनि चेला बनाउनलाई बोलाइएको हो नि त है, बुझ्नुभयो नि? हामी विश्वासी मात्र हुन बोलाइएको होइन कि हामी पनि चेला हुन बोलाइएको हो। ओके है। अनि उनीहरू अब त्यो बेलामा हेर्दा है, सेरोफेरोमा हेर्दा चाहिँ उनीहरूमा सबै कुरा थियो क्या है। पहिलो शताब्दीको मण्डली अथवा त्यो बेलको मण्डली, उनीहरू धनी थियो, म पैसा रहेछ त्यो बेला होइन। अब अघि नै हामीले हेरिसक्यौँ, उनीहरूसँग एकता थियो, उनीहरूमा प्रेम थियो, उनीहरूमा प्रार्थना थियो, शक्तिशाली थियो है, आश्चर्य कर्महरू उनीहरूले गर्थ्यो होइन, जस्तो रोग निको नहुनु त छँदै थिएन भने नि भयो। उनीहरूमा वचन थियो, ज्ञान र सत्यता थियो। तर एउटा कुरा थिएन, के कुरा थिएन होला? प्रेरित 1:8 थिएन। त्यसैले प्रेरित 1:8 पुरा हुनलाई प्रेरित 8:1 आवश्यक रहेछ क्या फेरि है। कस्तो म्याथमेटिकल हिसाबले बोलेँ मैले, एकछिनमा हेरौँ होला त्यो विषयमा। जे होस्, त्यसपछि प्रेरित 6मा हेर्दा फेरि त्यहाँ डिकनहरूको नियुक्ति हुन्छ, 7जनाको नियुक्ति हुन्छ। अनि त्यहाँ जस धेरैजना भएपछि गाँजेमाझी सुरु भयो नि त त्यहाँ होइन। अनि तब 12 चेलाहरूको समूहलाई बोलाएर भने, परमेश्वरको वचन प्रचार गर्न छोडेर खुवाउने पियाउने सेवा गर्न हामीलाई उचित छैन, तर हामी चाहिँ प्रार्थना र वचनको सेवकाइमा सम्पूर्ण समय दिनेछौँ। जस्तो ती प्रेरितहरू पनि त्यही झिना मसिना काममा लागेको रहेछ। हुन त परमेश्वरको सेवा झिना मसिना त हुँदैन, तर मुख्य काम छोडेर उनीहरू चाहिँ अरू कामहरू अरूले नै गरे हुने कामतिर लागेको रहेछ क्या, बुझ्नुभयो? त्यसैले चाहिँ उनीहरूले मुख्य कामतिर हामी लागौँ, अरू कामहरू चाहिँ उनीहरूलाई दिउँ भनेर उनीहरूले चाहिँ होइन, जसरी आजको दिनमा नि मण्डलीमा पास्टर हुन्छ होइन, जस्तो ओभरसियर पास्टर भनौँ होइन, अरू पास्टरहरू हुन्छ, एल्डर डिकनहरू हुन्छ नि, त्यस्तै त्यो बेलामा चाहिँ उनीहरूले के गरे, यो खुवाउने पियाउने होइन, साधारण म्यानेजमेन्ट कुराहरू गर्ने कामहरू अरूलाई दिएर बरु हामी चाहिँ मुख्य काम गरौँ। मुख्य काम के रहेछ? यो खुवाउने पियाउने छोडेर हामी प्रार्थना र वचनको सेवाकाईमा होइन समय दिनेछौँ भन्ने कुरा क्या। यसको मतलब 100% टाइम फर गड होइन, 100% समय परमेश्वरलाई दिने, प्रेयर एन्ड प्रिचिङमा दिने होइन, प्रेयर एन्ड प्रिचिङमा दिने ती कुराहरू होइन। अनि अध्याय 7मा चाहिँ अब सुरु भयो नि त, फेरि मण्डली मोटाउँदै गयो, त्यहीबाट सतावट आयो, कहाँबाट आयो है? स्तेफनस पहिलो शहीद है, 6मा पक्राउ हुन्छ, 7मा भाषण गर्छ स्तेफनसले, अनि मृत्यु हुन्छ होइन, मानिसहरूले ढुङ्गाले हान्छ। त्यो बेला चाहिँ स्तेफनसलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ? सामर्थ्य दिनुहुन्छ है, पवित्र आत्माले सामर्थ्य दिनुहुन्छ, प्रभुले सामर्थ्य दिनुहुन्छ, शक्ति दिनुहुन्छ, साहस दिनुहुन्छ। त्यो बेलामा मानिसहरूले ढुङ्गाले हानिरहेको छ होइन, ऊ चाहिँ अब मर्ने अवस्थामा छ, तर उसले चाहिँ परमेश्वरको दर्शन देख्छ, प्रभुको दर्शन देख्छ क्या है। उहाँले चाहिँ येशूलाई चाहिँ कहाँ देख्छ अरे? पिताको दाहिने हाततर्फ चाहिँ विराजमान भएको देख्छ र उसमा त्यो अनि शान्ति र आनन्दले भरिन्छ है। अनि जस्तो अघि मैले भन्दै थिएँ, प्रेरित 1:8 पुरा हुनलाई प्रेरित 8:1 हुनपर्ने रहेछ भन्ने कुरा के भने, जस्तो प्रेरित 1:8 हामीले हेऱ्यौँ नि त होइन, यहुदियामा के अरे सामरियामा, यहुदियाबाट एकैचोटि सामरिया होइन, यरूशलेममा, यहुदियामा, सामरियामा र संसारको पल्लो भेगसम्म होइन, कुनासम्म के हुनुपर्ने छ?
यरूशलेम।
साक्षी हुनुपर्ने छ। यसको मतलब सुसमाचार सुनाउनु पर्ने छ, यसको मतलब यसको बारेमा बताउनु पर्ने छ। हामीले मात्र मुक्ति पाएर भएन, अरू सबैले मुक्ति पाउनु भनेर उहाँ इच्छा गर्नुहुन्छ, तर उनीहरू त त्यहीँ मोटाउँदै बस्यो क्या होइन। 5000 मेगा चर्चबाट बस्यो, सबै कुरा थियो, अघि मैले भनिहालेँ सबै थियो, तर के थिएन? साक्षी हुने कुरा। प्रेरित 1:8 जुन प्रतिज्ञा उहाँले गर्नुभएको छ, तिमीहरू साक्षी हो भने त्यो चाहिँ भएन रहेछ। त्यो एउटा परमेश्वरले नै के गर्नुभएको रहेछ? साउललाई प्रयोग गर्नुभएको रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो नि त हामीले होइन। अलिक माथिबाट हेर्दा, अब तलबाट हेर्दा चाहिँ अब साउल, अब सतावट सुरु भयो होइन। अब साउल आयो फेरि, र साउलले चाहिँ साउल लगायत भनौँ न, त्यसपछि त्यहाँ के भयो? सतावट सुरु भयो है। त्यसपछि 9मा आएर सिकारी खुदिया होइन, सिकार हो गए। साउल के भयो? येशू ख्रिस्टको दर्शन होइन, येशू ख्रिस्टले चाहिँ के गर्नुभयो? घटनास्थलमै उहाँलाई चाहिँ परिवर्तन गरिदिनु भयो होइन। त्यसरी जस यहाँ हेर्छौँ अध्याय 10मा फेरि पत्रुस र कर्नेलियसको कुराहरू छ। मैले के सन्दर्भमा बताउँछु भने पवित्र आत्माले मण्डली खडा गर्ने हो भन्ने कुरा क्या, अथवा परमेश्वरले खडा गर्ने भन्ने कुरा। तब पवित्र आत्माले तिनलाई भन्नुभयो, हेर तिनजना मानिसले तिमीलाई खोज्दैछन्। 20मा उठ र तल जाऊ र नहिचकिचाइकन तिनीहरूको साथमा लाग, किनभने तिनीहरूलाई मैले पठाएको हो। त पवित्र आत्माले चाहिँ पठाउनुहुन्छ क्या होइन। जस्तो हामीले हेर्छौँ भने मण्डलीले पठाएको मलाई के के भनेर हामी भन्न सक्छौँ होला, तर पठाउने काम चाहिँ पवित्र आत्माले गर्नुहुन्छ है। त्यसपछि जब उनीहरू तितर बितर भए, त्यसपछि बल्ल एन्टियोखिया भन्ने ठाउँमा चाहिँ दोस्रो मण्डली स्थापना भयो, बुझ्नुभयो। र त्यही एन्टियोखिया भन्ने ठाउँमा चाहिँ त्यो सावल चाहिँ हुर्कँदै गयो र पछि पावल भयो। यो 25मा हेर्छौँ भने अघि हामीले पढेको थियौँ नि बारनाबास भन्ने उत्साहको पुत्र है, 11:25मा के, तब साउललाई खोज्न बारनाबास टार्ससमा गए। भनेपछि त साउल त अझै कहाँ रहेछ? बाहिर बाहिरै रहेछ, एन्टियोखियामा त रहेनछ। टार्ससबाट साउललाई ल्याएर एन्टियोखियामा ल्याएर चाहिँ साउल चाहिँ बिस्तारै बढ्दै हुर्कँदै के भएर रहेछ? पावल भएर रहेछ। कम ग्रो एन्ड गो भन्ने रहेछ क्या यो भाषा है। अर्थात् बारनाबासले चाहिँ साउललाई ल्यायो, ऊ चाहिँ एन्टियोखियामा हुर्कियो, त्यसपछि ऊ के भयो? मिसनमा गयो है। त्यसपछि 12मा चाहिँ यूहन्नाको दाजु के भएछ? शहीद भएछ है। अध्याय 13मा फेरि के भन्यो? पवित्र आत्माले भन्नुभयो अरे है, मेरो निम्ति बारनाबास र साउललाई यस कामको लागि, त्यस कामको लागि त अलग गर जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको। फेरि 4मा है, पवित्र आत्माद्वारा पठाइएको हुनाले तिनीहरू सिलुकियामा गए र त्यहाँबाट जहाजमा चढी साइप्रसतिर गए होइन। त्यसपछि हेर्दै जान्छ भने आइकोनियामा, लुस्त्रामा, डर्बीमा, यरूशलेमको परिषदको कुरा छ, सिरिया, किलिकिया, दोस्रो यात्रा म्याकेडोनिया, थेसलोनिकी, बरिया, बेरिया, कोरिन्थ, फेरि तेस्रो प्रचार यात्रा अनेक अनेक हुँदैछ। यति टाढासम्म नजाऊ। अनि पहिलो शताब्दी, दोस्रो शताब्दी, अघि त हेरिसकेँ, अब पहिलो शताब्दी दोस्रो शताब्दीमा गइनँ, पहिलो शताब्दी, दोस्रो शताब्दी, तेस्रो शताब्दी होइन, रोमी शासक सबै त्यो बेला सबै राज्य नै इसाई धर्मलाई अँगालेको, त्यसपछि त झन् फाइदा लुट्नेहरू कति भयो भयो त्यहाँ होइन, अनेक अनेक कुराहरू भयो। जस हामी के बुझ्छ भने मण्डली चाहिँ परमेश्वरले, यति मात्र बुझौँ न, मण्डली खडा गर्ने परमेश्वर हुनुहुन्छ, उहाँले खडा गर्नुभएको। र यो मण्डली एउटा भनाइ रहेछ नि त, शहीदको रगत भनेको मण्डलीको बिउ अरे क्या, बुझ्नुभयो नि? शहीदको रगत चाहिँ मण्डलीको बिउ, अर्थात् प्रभु येशू ख्रिस्टको त्यो निष्कलङ्क रगत चाहिँ मण्डलीको बिउ हो। र त्यो माथि चाहिँ शहीदहरूको रगतले अझै के गरेको छ? सिन्चित भएको छ, जल मल जल दिएर बढेको छ मण्डली है।
त्यसैले मण्डली चाहिँ पवित्र आत्माले खडा गर्नुभएको हो भनेर पनि हामीले बुझ्न सक्छौँ। जसरी पहिलो शताब्दीका ती मानिसहरू होइन साक्षी हुनलाई बोलाइए है, आज तपाईँ हामीहरूलाई पनि साक्षी हुन बोलाउनु भएको हो, बुझ्नुभयो? जसरी पहिलो शताब्दीदेखि शहीद हुन छाडेका छैनन्, आज पनि सतावट छ नि, छैन र? आज पनि प्रभुको नाउँमा शहीद हुनेहरू कम छैनन् होइन। हामी सबैलाई शहीद हुन बोलाएको त होइन होला होइन, कतिलाई बोलावट पनि हो नि त शहीद हुनु भनेको त होइन र? हामी सबैलाई कहाँ शहीद हुन मन लाग्छ र? तर यसको लागि बोलावट पनि चाहिन्छ अवश्य नै। तर हामी सुन्छौँ आजको दिनमा पनि सतावट छ प्रिय, चाहे नाइजेरिया जानुहोस्, चाहे इन्डिया जानुहोस्, अब कति देशमा त होइन बाइबल छुन समेत पाउँदैन, लिन समेत पाउँदैन। तर हामी के बुझ्छौँ भने मण्डली परमेश्वरले खडा गर्नुहुन्छ। उहाँको दोस्रो आगमन नहुन्जेलसम्म उहाँको साक्षी हुने क्रम चाहिँ रोकिने छैन क्या, बुझ्नुभयो? उहाँको राज्य चाहिँ जोडतोडका साथ अगाडि बढिरहेको छ। परमेश्वरको राज्य भनेको यही हो फेरि होइन, यो चाहिँ हामी मण्डली भनेको परमेश्वरको राज्य हो। अवश्य नै मत्ती 13 भने जस्तै, त्यो सामाको दृष्टान्तमा भने जस्तै ती गहुँका सामाहरू, गहुँमा सामाहरू मिसिएको छ। त्यसैले आज हामी के देख्छौँ, कुन चाहिँ सही मण्डली हो, कुन चाहिँ गलत मण्डली हो, कुन चाहिँ सही छ, कुन चाहिँ गलत छ, हामी सायद झिलिमिली हुँदै जान्छौँ होला। तर एकचोटि ओहो यो त ओरिजिनल के अरे ग्रेट ब्रिटेनको आउनु यो भनेर हामीले एकचोटि थाहा पाइसकेपछि, बुझ्नुभयो नि, एकचोटि सक्कली नोट हामीले थाहा पाइसकेपछि जति नक्कली नोट आए पनि हामी चिनिहाल्छौँ क्या, किनभने सक्कली नोट हामीसँग छ। ए यो नक्कली, अर्को आयो यो नक्कली, यो ठिक छैन होइन। त्यस्तै जस्तो भोलि एक दिन चाहिँ परमेश्वरले ती सामाहरूलाई के गर्नुहुनेछ, आगोमा फ्याँकिदिने हुनेछ र गहुँहरूलाई चाहिँ के गर्नुहुनेछ, भेला गर्नुहुनेछ र भण्डारण गर्नुहुनेछ। त्यसैले मण्डलीलाई जलाउनलाई, मण्डलीलाई तहस नहस गर्नलाई होइन, परमेश्वरको राज्यलाई चाहिँ लिमिट्यान्न पार्ने मै हुँ भन्ने कति आए कति गए प्रिय, तर उनीहरू आफै नाश भएर गए, तर मण्डली चाहिँ अझै छ होइन र? हामी त्यसैले अझै छौँ। त्यसैले हामी सबैलाई होइन, सर्टकटमा भन्नुपर्दा माफ गर्नुहोला, हामीलाई चेला हुन बोलाएको, हामीलाई मिसनरी हुन बोलाएको, हामीलाई राजदूत हुनलाई बोलाएको है, हामीलाई परमेश्वरको राजदूत हुन बोलाएको र स्वर्गको राज्यको राजदूत हुन बोलाएको। मिसनरी भनेर देश बाहिरै जानुपर्छ भने होइन नि त होइन। मिसनरी भनेको तपाईँको छेउछाउमा तपाईँले प्रभु येशूको बारेमा बताउनुहुन्छ भने त्यो पनि मिसनै हो क्या होइन, पठाइएकाहरू हो क्या मिसन भनेको। त्यसैले प्रिय मण्डली परमेश्वरले खडा गर्नुभएको र तपाईँ हामीलाई उहाँले बोलाउनु भएको उहाँको राज्य विस्तारको लागि होइन। त्यसैले हामी पनि बोलाएकाहरू अघि नै हामीले हेरिसक्यौँ। त्यसैले उहाँको राज्य विस्तारमा साक्षी हुने क्रममा हामी पनि पछि नहटौँ। अरू मानिसहरूले पनि मुक्ति पाउनु छ, बाँकी नै छ होइन, पाउनुपर्छ। जस्तो मेरो आमा मेरो दाईहरूले परमेश्वरलाई चिनेका छैनन् होइन, उनीहरू परमेश्वरको राज्यमा छैनन्। म चाहन्छु उनीहरूले पनि मुक्ति पाउन्, उनीहरू पनि त्यो नरकको आगोबाट बाँचोस्, त्यो स्वर्गमा जाओस् भन्ने म पनि चाहन्छु होइन। तपाईँ हामी सबैले चाहन्छौँ। त्यसको लागि के गर्ने त? कोही न कोही त जानु पऱ्यो नि त, कसै न कसैले त भन्नु पऱ्यो नि त, को जाने त मेरो निम्ति भनेर प्रभुले भन्नुहुन्छ होइन। म तयार छु प्रभु भनेर हामीले भन्न सक्नु पऱ्यो। आमेन।